पनि कति भएको के?
के भनिस् रे तैँले?
कान्ति सुब्बाको हो भनेर।
के भनिस् रे तैँले?
गरेकी छिन् सबैलाई मनदेखि धर्म। हे दैव किन लेखिदियो यस्तो कर्म, कहिले खोला कहिले बगर मायाको खानी। उनी हुन् पवित्र गङ्गाको पानी, उनी हुन् पवित्र गङ्गाको पानी।
साला मेरो जिन्दगी सोचेको जस्तो कहिल्यै नहुने भयो।
दुःखमा साथ दिने।
ल ल कान्छा, त्यो गुन्द्री फर्का फर्का फर्का। बोक्नु बोक्नु बोक्नु। बिस्तारै बिस्तारै कान्छा। अलि माथि, अलि माथि, अलि माथि उठा। बल्ल बल्ल ल्याइयो। जसो कान्छा, आमालाई बोलाइदेऊ, औषधि मुलो गर्नु पर्यो।
हुन्छ हुन्छ दाइ।
छिटो बोलाएर लिएर आऊ है।
अनि तपाईँ झन् नआउनुहोस् भन्ने होइन।
ल अलिक क्यामेरा चेक गर्नु, एउटा हातले त्यसो गर्नु।
बाबा सधैँ एउटै ध्यान हुन्छ तपाईँ, तपाईँले फोन गर्नु पर्दैन नआउनु भयो कि?
ओके। माइली दुलै,
हजुर दाइ,
साग पो गर्दै रहेछौ तिमी त। अनि माइलो कता छ त? कि घरतिरै छ?
घरमै हुनुहुन्छ होला, जानुहोस् न। अनि कालेले मजिनीलाई घरमा लिएर आयो त?
छैन छैन, लिन गएको छ क्या अरे, लिएर आउला नि।
अनि ज्याकी र कालेको झगडा परेको भनेको सुनेको थिएँ दाइ, कुरा के हो?
अब के कुरो भन्नु नि दुलै नानी, भाइले गरेको कुरा दाजुलाई मन पर्दैन, दाजुले गरेको कुरा भाइलाई मन पर्दैन। म त वाक्कै भइसकेँ।
ज्याकीले झगडा गरे पनि तर कालेले चाहिँ झगडा गर्ला जस्तो मलाई लाग्दैन है दाइ। काले त मान्छे सोझो छ, कसैलाई पनि अहिलेसम्म केही भनेको छैन। अब स्वास्नीको कुरा सुनेर झगडा गरे भनौँ भने पनि स्वास्नी घरमा छैन।
खै दुलै, मैले पनि केही बुझ्नै सकेको छैन। अब तिमीलाई के भन्नु? ल ल दुलै, म पनि जान्छु अब। फेरि एकछिन ढिलो भयो भने माइलोसँग भेट नहोला, फेरि बाहिर कतै गइहाल्छ कि। ल गएँ नानी।
हुन्छ हुन्छ दाइ, जानुहोस्, म पनि यहाँ यसो गोडमेल अझै सकेको छैन।
रकी बाबु, हाम्रो ज्याकीलाई कतै देख्नु भएको छैन तपाईँले?
तपाईँ एउटै घरमा बस्ने मान्छेले त केही थाहा छैन भने मलाई चाहिँ कसरी थाहा हुन्छ?
घरमा भइदिएको भए म तपाईँलाई किन सोध्थेँ र? अब तिमीहरू साथी साथी कतै भेट्यौ कि देख्यौ कि भनेर पो सोधेको नि।
थाहा छैन मलाई। म आफ्नै टेन्सनले हिँडेको मान्छे, को साथी को पाथी। बरु त्यो तपाईँहरूको छोरो काले घरमा आएको भन्ने सुनेको थियो, के यो साँच्चै हो?
हो, घरमा आएर पनि फेरि ससुराली मुन्टिया छ के स्वास्नी लिनलाई?
होइन, कहिले गएको रहेछ ससुराल चाहिँ?
जान त अस्ति गएको नि, अब घरमा आज आउँछ कि भोलि आउँछ थाहा छैन। माझीको सन्तानले टन्न माछा खुवायो होला, त्यही भएर नआएको होला।
होला होला, उसले टन्नै खाइसकेको छ होला, अलिअलि उब्रेको माछाको काँडा तपाईँहरू पनि ल्याइदिन्छ होला।
ह्या नजिस्का मरा। ए म त गएँ ल मेरै ज्याक्की छोरालाई खोज्न। ए जिस्क्यार मात्रै हुन्छ र?
होइन, त्यो काले घरमै आइसकेको रहेछ, त्यसलाई घरमा कसले ल्याइदिएछ? अब म पत्ता लगाएरै छाड्छु। पहिला त्यो ज्याकीलाई भेट्छु।
हे भगवान, अहिलेसम्म मैले तपाईसँग केही मागेको छैन, तर आज बिन्ती छ, मैले मागेको चिजलाई नाइ नभनिदिनु होला है। आज मेरो कान्छीलाई लिन म उसको माइती जाँदैछु। उसैको माइतीमा होस् र मेरो बा आमाले भनेको कुरा सबै झुटो होस्, मेरो कान्छीको मलाई पुरा विश्वास छ। उसले मलाई माया गरेर पर्खेर बसेकी छिन्। हामीले यो जुनी मात्र होइन, सयौँ जुनीसम्म बाँच्ने सँगै मर्ने कसम खाएका छौँ। त्यसैले मैले उसलाई बिचमा कहिल्यै धोका दिन सक्दिनँ र उनले पनि। त्यसैले मैले तपाईँको ढोकामा पहिलोचोटि आएर केही मागेको छु। यति मेरो खुसी दिनुभयो भने त्यसपछि म हजुरलाई कहिले केही माग्ने छैन।
होइन, आज मलाई के भएको छ यस्तो? किन मेरो हजुर यहाँ आएर जानुभएको जस्तो लागिरहेको छ? होइन होइन, उहाँ यस्तो ठाउँमा कहाँबाट आउनुहुन्छ होला? यो सब मेरो भ्रम हुन सक्छ। हे भगवान, उहाँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, उहाँको सधैँभरि रक्षा गरिदिनु होला। अरू मलाई केही चाहिँदैन। अब त मेरो बाँच्ने आश पनि मरिसक्यो। सक्नुहुन्छ भने म मर्नु अगाडि मेरो उहाँसँग छिट्टै मिलाइदिनुहोस् भगवान, छिट्टै।
ओहो दाइ, कता जान लाउनु भएको? टाढै जान लाउनु भयो क्या हो?
कता हुनु नि नानी, त्यही परसम्म जाउँ कि भनेर हिँडेको नि।
ए के कति कामले जान लाउनु भएको त दाइ? अनि छेत्रिनी दिदी कता हुनुहुन्छ त? काले त घरमै होला नि। अनि काले घरमा आउनु भएको छ अरे भन्ने सुनेको थियो दाइ, कस्तो हुनुभएको छ भनेर हेर्नलाई म त तपाईँको घरतिर पो हिँड्न लागेको दाइ।
अब कस्तो हुनु र मिना नानी, त्यस्तै त हो नि।
धेरै कहाँ हराएको हो र, 2-4 महिनापछि त घर फर्केर आइहाल्यो नि। त्यही पनि अहिले काले घरमा छैन, मझिनी लिन ससुराली गएको छ।
ए हो र दाइ, मझिनी कान्छी त पहिले गएको छ भन्ने सुनेको थिएँ, माइतीमा गएर पो बसेको रहेछ।
होला नि खै, पहिले त हामीले पनि त्यस्तै सम्झेका थियौँ, अब अहिले मझिनी कान्छी लिएर आउँछु भनेर ससुराली गएको छ। अब माइतीमै भए ल्याउला क्यारे, नभए के ल्याउला र मिना नानी। ल म पनि गएँ।
ल ल दाइ। होइन, साँच्चीकै त्यो अलक्षिणा त मरेको छैन के हौ? कतै मेरो बुढाले त कतै लगेर राखेको त छैन? हे भगवान्, के गर्ने होला?
होइन हौ सोल्टिनी, यही बाटो परेर पनि हामीसँग बोल्दा चाहिँ यसो कहिलेकाहीँ मायाले बोल्दा चाहिँ के हुन्थ्यो, नबोलिकन हिँडिदिने।
बोलेर के जिस्काउनुहुन्छ अनि म त यत्तिकै।
होइन सोल्टिनी, यतिको उमेरमा चाहिँ नजिस्केर चाहिँ कहिले जिस्किनु हो सोल्टिनी? यसो कहिलेकाहीँ हामीलाई हेरे पनि हुन्छ। अब यत्रो उमेर भइसक्यो आफ्नो, मेरो पनि त्यस्तै उमेर भइसक्यो। यसो कहिलेकाहीँ मिठा मिठा माया प्रेमका बात मार्दा चाहिँ के हुन्छ र सोल्टिनी?
नजिस्किनु है सोल्टी, धेरै नजिस्किनु, खुरुखुरु आफ्नो काम गर्नु। अहिले फेरि तपाईँको आमा आएर मार्नु होला नि।
सोल्टिनी रिसाउनुहुन्न क्या मेरो आमाले? झन् मेरो आमालाई त बुहारी चाहिएको छ। हेर त, यो बुहारी भएको भए यत्रो झार छ खेतबारीभरि, यत्रो हुँदैन थियो होला बुहारी भएको भए। त्यही भएर बुहारीले भन्नुहुन्छ क्या आमाले। सोल्टिनी त्यस्तो पिर मान्नु पर्दैन, मेरो आमा रिसाउनुहुन्न।
अँ, तिमीसँग बिहा गरेर यहाँनिर झाडु खान आउँछु होला नि म।
किन पिर गरेको सोल्टिनी? पहिला हामी माया पिरतीको कुरा बुन्दै अगाडि लैजाउँ न, त्यसपछि यस्तो झारहरू त कति ओखल्छु ओखल्छु नि, बारीका बारी भने नि ओखलिदिन्छु। पहिला चाहिँ तिमी चाहिँ मेरो बन्नको लागि यसो अगाडि बढ्यो भने म पनि अगाडि बढौँला होइन। आमालाई बुहारी चाहिएको छ, झार त अब त ओखलौँला नि हो, पहिला जिन्दगी अगाडि बढाउनु पर्छ क्या।
ओहो नि त, सोल्टिनी भनेपछि त उमेरको पनि ख्याल गरेनौ? तिमी भन्दा म कति धेरै जेठी छु। अनि बिहा गर्ने कुरा कसरी सोच्यौ? ल छोडिदिनु सोल्टी, बिहाको कुरा चाहिँ नगरौँ।
होइन क्या सोल्टिनी, माया प्रेममा पनि उमेर धन जात हेरेर हुन्छ र भने क्या। माया प्रेम भनेको मनदेखि बस्ने होइन र, कस्तो कुरै बुझ्नुहुन्न क्या तपाईँ।
सोल्टी जहिले भेट्दा पनि माया प्रेमकै कुरा मात्रै गरेर जिस्काइराख्ने, म त जान्छु।
सोच्नु है सोल्टिनी, सोच्नु, म छु यहाँ।
होइन के हो दाइ, बिहानदेखि यो बारीमा घाँस ओखल्न बसेको मान्छे घाँस ओखल्न आएको कि यहाँ सोल्टिनीसँग बात मार्न आएको हो? अघिदेखि हेरिरहेको छु, खोइ त घाँस ओखलेको।
आउन त भाइ झारै ओखल्न आएको के, झार ओखल्दै थिएँ, सोल्टिनी आइहाल्नु भयो, त्यही भएर यसो दुई चारवटा बात मारेको नि भाइ।
अँ, तैँले चाहिँ सोल्टिनी भेटेपछि नछोड्ने भएछ है। बिहानदेखि आएको एक छेउ पनि सकेकै छैनस्। उहाँ घरमा आमा भने दाइले काम सकेर आउन लागिसक्यो भन्नु, त भने यहाँ सोल्टिनीसँग आनन्द गफ गर्दै बसिरहेको रहेछस्।
नकरा त नि, यसो सोल्टिनीसँग के गफ गरेको थियो, तँलाई डाहा लाग्यो। अब त आइहालिस्, दाजुभाइ मिलेर झार ओखलौँला नि। अब फेरि बा तेरो त्यो सोल्टिनी तेरो भाउजू बन्यो भने तँलाई नि सजिलो, मलाई नि सजिलो, के के भन्छस्?
अँ, तैँले भाउजू बनाउन आँटेको पनि 2 वर्ष भइसक्यो। उता सोल्टिनीले भने तँलाई भावै दिन्न। ठिक छ, त्यही पनि कोसिस गर्दै गर।
बनाउनलाई कोसिस गर्दै थिएँ नि, त टुप्लुक्क आइपुगिस्, सोल्टिनीसँग कुरा मिलिसकेको थियो, त ऊ पर आएको देखेर सोल्टिनी यताबाट गइहालिन्। अब चालै नगरेर झार ओखल ओखल ओखल। डाइलग भन्नु, डाइलग खोइ, डाइलग भन्नु, डाइलग के?
अब यो कोदालोले पो बारी खन्छ कि खन्दैन, पर्चाप्न कामी कहाँ जानुपर्ने। ठिकै छ, अब आजलाई यही लिएर जानु पर्ला।
माइला
एहे दाइ पो आउनुभएछ। चम्पा, ए चम्पा, ए दाइ आउनु भएको रहेछ, एउटा ओछ्यानको ल्याइदेऊ त।
हजुर। हस्। ठिकै भयो, बस्नु।
बस्नु त।
जान लागेको रहेछ, मलाई डिस्टर्ब पो गरेँ कि कसो हो।
म यसो बाहिरतिर जाउँ कि भनेर लागेको, तपाईँ आइहाल्नु भएछ। दाई के भयो, किन अँध्यारो मुख लाउनु भएको छ नि त?
खै के भनौँ माइला, मैले त
भन्नु न, के कति कारणले आउनुभयो हाम्रो घरमा? कहिले हाम्रो घरमा आउनु हुँदैन थियो, आज त अकस्मात हाम्रो घरमा आउनुभयो।
बुवा चिया खानुहुन्थ्यो कि म चिया बनाएर लिएर आउँछु है?
भयो भयो बुहारी, मेरो लागि बनाउनु पर्दैन, मैले घरबाटै खाएर आइसकेँ। हेर्न माइला, आजभोलि मेरो घरमा के हुन लागेको हो, के हुन लागेको हो, दशा लाग्यो कि ग्रह लागेको हो, म त अचम्म परिरहेको छु।
के भएर ठुलो बुवा, किन त्यस्तो बोल्नु भएको?
त्यही त भने, फेरि आज तपाईँले अकस्मात यस्तो कुरा गर्दै हुनुहुन्छ। के छोराहरूले तपाईँलाई के भने हो र?
मलाई त त्यस्तो केही भनेका छैनन्, तर दाजुभाइ भेटाउन पाएको छैन, झगडा गरेर हैरान पारे। अनि काले घर आएदेखि कालेले ज्याकीले देखै सहँदैन, के भएको कुन्नि। जतिखेर पनि कालेले ज्याकी हाम्रो छोरा होइन भनेको भनै गर्छ। पत्याउँ पनि कसरी पत्याउँ, नपत्याउँ भने छोरा मानेर घरमा ल्याइसक्यो।
हुन पनि हो है ठुलो बुवा, हाम्रो काले दाइले आजसम्म कहिले झुट बोलेको देखेको छैन मैले। नजानिकन नबुझिकन हाम्रो काले दाइले अरूको मन कहिल्यै दुखाउनुहुन्न ठुलो बुवा, विचार पुऱ्याउनुहोस् है। यदि यो कुरा साँचो निस्क्यो भने के गर्नुहुन्छ भन्नुहोस् त?
के गर्ने नि, त्यसलाई घरबाट निकालिदिने। आफ्नो छोरो छँदैछ, ऊ त मजाले खाएर यहाँ बस्न पाएको छ, कहाँ छोरा म होइन भनेर भन्छ त। हेर्नुहोस् दाइ, नचाहिने बोझ बोकेर बसिरहनु हुँदैन, कुरो के हो छिनाफाना गरिहाल्नुपर्छ। अहिले काले र ज्याकी कहाँ छन् त? कि झगडा गरेर मारामार गर्दैछन् तिनीहरू?
काले मजिनी लिन जान्छु भनेर उसको माइत गएको छ, ज्याकी चाहिँ खोइ कता गयो, घरमै आएको छैन।
त्यसो भए काले दाइ नभएको बेलामा ज्याकी बाबुलाई राम्रोसँग सोध्नुहोस् न, के भएको रहेछ कसो भएको रहेछ भनेर।
के अप्ठ्यारो भयो भने हामीलाई भन्नुहोस् न, हामी सहयोग गर्न तयार छौँ।
ल ठिक छ, त्यसो भए म आजै जान्छु र त्यो ज्याकीसँग सल्लाह गर्छु, त्यसले के भन्छ, आवश्यक पऱ्यो भने म तिमीहरूलाई भन्छु नि। ल अहिलेलाई म गएँ। ल नानी।
होइन है मजिनी दिदी, तिमी त पहिला गए पो भन्थे, के हो कुरो?
अब के हुनु नि चम्पा, गाउँलेको के नै काम छ र? कसको स्वास्नी पहिला गए, कसको पहिले स्वास्नी ल्यायो भनेर चासो नगरेर त खाएको पनि पच्नु पर्यो नि।
ल ल भइगयो। अनि मजिनी दिदी, तिमीले त सर्पले काँचुली फेरे जस्तै काँचुली पो फेरेर आइछौ त, के हो कुरो?
काँचुली भनेको सर्पाले मात्र फेर्दैन नि बहिनी, अब समय आउनुपर्छ, सबै चिजले फेर्छ। उफ, गर्मी पनि कति भएको के। अब घरबाट हिँड्दाखेरि त कस्तो चिसो चिसो भएको थियो, अब हुन त बाटामा हिँडेर पनि होला नि है बहिनी।
भयो भयो, धेरै नौटङ्की नदेखाऊ, गरिम भयो भनेर। बरु सिधै भन न, कानको सुन देखाएको हो भनेर।
त्यही त भनेको नि बहिनी मैले पनि। अब यो सुनलाई लुकेर बस, फेरि मान्छेहरूले डाहा गर्छन् भनेको देखिहाल्छ भने। अहिले यो नदेखेको भए कोही कोही मान्छेको त यति साह्रो पेट पोल्दैन थियो होला नि।
लु भयो, कसैको सुन देखेर हामीलाई डाहा लागेको छैन। हामी पनि सुनै नभएको मान्छे त होइन नि हो, तर मलाई अरूले जस्तो देखाएर हिँड्ने बानी छैन। कि खान नपाएकाले खान्छन् कि लाउन नपाएकाले लाउँछन् भने जस्तो हेर न त्यहाँ। आफ्नो त सुन पनि दराजभरि छ, लाउनलाई हेर्नै मन लाग्दैन। बुढाले त कहिले कसो लगाऊ भन्नुहुन्छ नि, यसो लगाइ हेरौँ, कान र गला गलेर हैरान हुन्छ। यत्रो सुन लगाएर हिँड्यो भने त गाउँलेहरू जलेर ठाउँको ठाउँ ढलिहाल्छन् नि।
त्यही त, ऊ बेलामा सुन कस्तो हुन्छ भनेर देख्न नपाएको मान्छेले बल्ल बल्ल 12 वर्षमा एउटा तिल्लारी बनाएर लगाइदिएछ, त्यही पनि नक्कली हो कि सकली हो थाहा छैन। हेर्नु न त्यहाँ गफ पनि आकाश सुनि लगाएको। केही परेर सुन पानी छर्किनलाई पनि कसको सुन छ भनेर गाउँभरि अम्फरामा पानी बोकेर हिँड्ने मान्छेको हेर न त्यो ढाकै ठुलो। ल ल भयो, अब यस्तो डाहा गर्ने मान्छेको अगाडि धेरै बेर बस्नु पनि हुँदैन। अहिले फेरि मेरो यति राम्रो सुन खिएर गयो भने।
जा जा, कसैले नलाग्छन् तैँले नै लाखेछस्। सुन हो कि पित्तल थाहा छैन त्यही पनि। बल्ल बल्लमा 12 वर्षमा सुन लाउन पाएकी छ। हेर न धाक त्यहाँ भुइँमा खुट्टो छैन। त्यही पनि यो सुन कसले दिएको हो? छेत्रिनी आमाले त पक्कै दिनन् होला। होइन, सुन जस्तै छ, पक्कै पनि सुनै हुनपर्छ। हेर, आफ्नो भने एउटै तिलहरी मात्रै छ। पख्न तेरो अगाडि त म बुढालाई भनेर कानमा र गलामा सुन नबनाई कहाँ छाड्छु र? यदि बुढाले बनाइदिएनन् भने पालेको भैँसी बेचेर भए पनि गरगहना त बनाएरै छाड्छु त्यो मजिनीलाई देखाउनलाई। हे भगवान्, कस्तो नराम्रो सपना देखेँ। यस्तो सपना देख्यो भने त नराम्रो हुन्छ भन्छन्।
गरेकी छिन् सबैलाई मनदेखि धर्म। हे दैव किन लेखिदियो यस्तो कर्म, कहिले खोला कहिले बगर मायाको खानी। उनी हुन् पवित्र गङ्गाको पानी, उनी हुन् पवित्र गङ्गाको पानी। मन त उनको खुल्ला उड्ने पन्छी,